गाइज, पानी परिरहेको छ हेर्नुहोस् हाम्रो कर्णाली चिसापानीमा। हामी चाहिँ
हामी जाने उता भने।
अहिले जाँदैछौँ शिव मन्दिरमा। त्यहाँ गएर
स्ट्यान्ड लिएर आउनु त नि त।
स्ट्यान्ड ल्याइएन, स्ट्यान्ड ल्याइएन गाइज। हातले यस्तो समातेर बनाइरहेको छु। अलि यता आऊ न, देखिनु छैन भ्लगमा। हामीले हेर्नुहोस् गाइज, छाता।
म हजुरभन्दा ठुलो भ्लगर होइन।
छाता। मभन्दा ठुलो भ्लगर, मभन्दा बढी सब्सक्राइब भएको उहाँको चाहिँ प्रभात नेउपाने, it's me प्रभात रे। हेरिदिनु होला गाइज, उसलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब हामी गइरहेछौँ शिव मन्दिरतिर।
भने नभए।
हजुरहरूलाई म शिव मन्दिर देखाउँछु, त्यहाँको पण्डितसँग, ओइ बरु त्यहाँको पण्डितसँग भेट गराउँछु, चिन्ता नगर्नुहोस्। कुन चाहिँ पण्डित हुनुहुन्छ त्यहाँ हजुरहरूलाई म देखाउने छु, हेर्नुहोस् है त। गाइज, मैले हजुरहरूलाई भन्न बिर्सेँ होइन, कर्णाली चिसापानीमा सिद्धार्थ रिसोर्ट पनि छ, हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँभित्र जानुभयो भने चाहिँ एकदमै राम्रो फेसिलिटी छ। अनि त्यस्तो चाहिँ यहाँबाट चाहिँ कर्णाली चिसापानीको भ्यू, नदीको भ्यू हेर्दै एकदमै मजाले खान सक्नुहुन्छ। अनि के के पाउँछ थाहा तिमीलाई? त्यहाँ गएपछि थाहा हुन्छ के के पाउँछ। अब कुनै दिन हजुरहरूलाई रिभ्यू चाहियो भने भन्नु होला, म त्यहाँ गएर हजुरहरूलाई सम्पूर्ण कुराहरू देखाउने छु। Please comment.
Off छ ल, गेट खोल्नु त्यहाँ।
किन गेट खोल्यो? ए, यताबाट रहेछ। जान मिल्दैन, लक रहेछ, यताबाट जानुपर्दो रहेछ।
कहाँदेखि?
गाइज, लक रहेछ भन्नु, लक छ त्यहाँ। गाइज, यो चाहिँ हेर्नुहोस्, लक गरिएको छ, त्यही भएर चाहिँ हामीले यताबाट जानुपर्ने रे, किनकि जहिले पनि यो खुल्ला हुँदैन अरे। यताबाट चाहिँ हिँड्ने मान्छेहरूको लागि यताबाट जाने। जाम गाइज, जाम। रोक ओइ। गाइज, म चाहिँ पुगेँ मन्दिर। अनि हेर्न सक्नुहुन्छ यो सेतो भवन, यो नयाँ मन्दिर बन्दैछ यो सेतो। अनि त्योभन्दा पछाडि चाहिँ अलि पुरानो मन्दिर छ। यहाँ चाहिँ दुईटा हो कि कतिवटा छ, बर पिपलको बोटहरू छ। अनि यो शिव मन्दिरको पण्डितजीसँग चाहिँ म हजुरहरूको कुराकानी गराउँछु। हेर्नुहोस्, उहाँ हुनुहुन्छ यो
होइन, तल हुनुहुन्छ मन्दिरको पुजारी।
मन्दिरको पण्डित हुनुहुन्छ उहाँ। ल पण्डितजी, यो चिसापानीको बारेमा के, यो मन्दिरको बारेमा के भनिदिनु पर्यो?
अब अहिले के भन्ने, अब एकछिन पछि घटेर भन्छु।
कति वर्ष पुरानो, के के भयो?
अहिले केही नि आएन अरे, अब के भन्ने, पण्डितजीलाई केही पनि आएन। अब गाइज, यो पण्डित, यो मन्दिरको पुजारी चाहिँ हाम्रो बुवा नै हुनुहुन्छ, त्यो भएर चाहिँ हाँसिदिराख्नु भएको छ आज। अनि यहाँ चाहिँ आज एकजना व्रतबन्ध गर्ने मान्छे आउनु भएको छ अरे।
महापण्डित वर्तमान गर्दै
हाम्रो एउटा काइलो ठुलो बुवा हुनुहुन्छ, उहाँले चाहिँ व्रतबन्ध गरिराख्नु भएको छ। म हजुरहरूलाई देखाउने छु, हेर्नु होला। ऊ अर्कोले चाहिँ छाता बोक्ने काम गरिराख्नु भएको छ। हेरौँ, let's go. म हजुरहरूलाई पछाडितिरबाट देखाउँछु कर्णाली चिसापानीको खोला। हेर्नु, यति धेरै बगिरहेछ अनि यति ठुलो बा, यत्रो पानी बढे रहेछ। म हजुरहरूलाई देखाउँछु है त। हेर्नु गाइज, यत्रो खोला चाहिँ बढेर यत्रो माथि आइसक्यो, धेरै नै बढेको छ खोला। अनि यहाँको चाहिँ यो नयाँ मन्दिर बन्दैछ, नयाँ मन्दिर। अनि यो चाहिँ पुरानो मन्दिर सानो छ, यसलाई चाहिँ कामेश्वर शिव मन्दिर पनि भन्छ। ल उता जानु त जानु।
कहाँ धेरै धेरै घाँस काटिसक्यो भन्दाखेरि त कहाँ गाउँ काटेछन्?
यो चाहिँ कर्णाली चिसापानीको पुल, यहाँबाट तपाईँहरूले प्रष्ट देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस्।
कहाँ धेरै धेरै घाँस काट्यो भन्दाखेरि गाउँ काट्यो भने
अनि उहाँ हुनुहुन्छ मेरो काइलो ठुलो मम्मी, बसिराख्नु भएको छ। अनि चिप्लो रहेछ हौ। जय शम्भु जय शम्भु। ठुलो मम्मी ल ढोका के भयो हातमा हजुरको?
काटियो कि
काट्यो? कसरी?
कसरी
हात के अरे घाँस काट्दा? ए लोटेर। ल ठिक छ।
झालै भाङ्गी गयो।
ठुलबुवाले उता व्रतबन्ध गर्दै हुनुहुन्छ। अनि यो पछाडिको दृश्य हजुरहरूलाई देखाउँछु, हेर्नुहोस्। यो चाहिँ एकदमै आज चाहिँ पानी परिरहेको छ नन स्टप रातिदेखि, त्यसैले चाहिँ नदी चाहिँ यति धेरै बढेर माथिसम्म आइसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरू। तल खोलामा जान सक्ने अवस्था छैन एकदमै। अब अहिले चाहिँ म हजुरहरूलाई पुल अवलोकन गराउँछु, हजुरहरू मेरो साथमा रहनुहोला। गाइज हामी पुल घुमेर, अरे सरी पुल घुमेर होइन, हामी चाहिँ मन्दिर घुमेर अब चाहिँ पुलतिर आएको छौँ। यो चाहिँ पुल हजुरहरूलाई यसरी देखाउँछु, हेर्नुहोस्। पुलको स्टार्टिङमा छौँ हामी। यताबाट ट्राफिक दाइले खै किन सिटी बजाइराख्नु छ, पुलनिरै यो आइस रोकिरहेको छ, त्यसैको लागि होला। अनि अब हामी जाँदैछौँ। हजुरहरूलाई चाहिँ म यो पुल सर देखाउने छु, हेर्नु है त।
iPhone 14।
आज पानी परेर पनि मान्छेहरू अहिले चाहिँ कम भएको छ, तैपनि मान्छेहरू चाहिँ यहाँ कम छैन, आइ नै राख्नु भएको छ घुम्नलाई। यहाँ चाहिँ क्यामराम्यानको व्यवस्था पनि रहेको छ। हजुरहरू आएर यहाँ फोटो खिच्न चाहनुहुन्छ भने पनि खिच्न सक्नुहुन्छ। हेर्नुहोस् गाइजहरू, यहाँ हावा यस्तो चलिरहेछ, यी कपाल उडाइदिइरहेछ यी भरभर। तपाईँहरू पनि उड्न सक्नुहुन्छ गाइज, यहाँ आएर हेर्नुहोस्। प्रभात हाम्रो चिसापानी, राम्रो चिसापानी। गाइज यो हेर्नुहोस्, पानी यति माथिसम्म आइसकेछ यहाँको, यी तपाईँहरू देख्न सक्नुहुन्छ है। गाइज यहाँ हेर्नुहोस्, वा वा वा, मेरो भदैले हेर्नुहोस् यहाँ, वा वा खतरा दिइरहेछ ऊ, हिरो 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 स्टाइलमा। यो ठाउँमा चाहिँ मैले पोज दिइरहेको थिएँ, तर मेरो भदैले चाहिँ हेर्नुहोस् गाइज कस्तो गरिदिरहेको छ। गाइज एकदमै हावा चलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँ, कपाल पनि फुरुरुरुरुरु उडाइदिइरहेको छ यहाँ। पछाडि प्रभातको टी सर्ट, प्रभात तिमीलाई त उडाउँछ अब हेर यो चिसापानीको हावाले। ए वेट कसको छ बढी त्यो भन न, हाइटको बात छैन, हाइटको कुरा छैन बाबु यहाँ। गाइस तपाईँहरू चाहनुहुन्छ कर्णाली चिसापानी फाइट खेल्न? कर्णाली चिसापानीमा फाइट खेल्न चाहनुहुन्छ भने प्रभात डनसँग आउनु, रेडी हो डन। यस्तो राम्रो भ्यू आइरहेको छ हेर्नुहोस् गाइस, यस्तो राम्रो त मेरो मोबाइल चाहिँ तल नखसोस् है, पानीमा खसेर नि फेरि। ए मेरो मोबाइल पनि होइन, फेरि मम्मी।
यसको भित्र सिँढी छ भनेर कसले भन्यो तिमीलाई?
मलाई
कसले भन्यो?
एउटा
ए हेर्नुहोस् गाइस, यति ठुलो खम्बा छ यो। कर्णाली चिसापानीको एउटा मात्र खम्बामा अड्डेको पुल हो यो है। अनि यस्तो पुल सायद छैन होला बिरलै नेपालमा चाहिँ। यो कहाँ छ? यहाँ मात्र छ, कर्णाली चिसापानीमा मात्र छ एउटा खम्बामा अड्डेको पुल। अब आऊ छिटो यता आऊ। हेर्नुहोस् गाइज, म हजुरहरूलाई देखाउँछु कर्णाली पुल। यो चाहिँ हजुरहरूलाई पनि थाहा छैन होला, हेरिहाल्नुहोस्। अनि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूबाट चाहिँ यस पुलको चाहिँ समुद्घाटन भएको हो। अनि 2050 सालको माघ 28 गते सोमबारका दिन चाहिँ सुसम्पन्न भएको हो यो चाहिँ। यो बनाउने चाहिँ एउटा जापानको कम्पनी थियो, अनि यो जापानिज कम्पनीले बनाएको हो।
डिसेम्बर 13, 1993मा भनेको रहेछ।
यति कुरा थाहा पाइसक्नुहोस्। अनि हजुरहरूलाई थाहा पनि छ होला, यो चाहिँ पुल 500 मिटर लम्बाइमा रहेको छ।
515 हो,
500 मिटर हो।
515 मिटर।
ए बाबु, हामीले पढ्दै आएको हल्ला नगर।
हामीले यो पुल बनाउन आँटिसक्यो
तिमी यो हेर्नुहोस् गाइस, यो पुल बनाउने खाप्छु, तर नझुकिनु होला, 500 हो।
होइन? 105 है,
टङ्ग छैन मान्छेलाई यहाँ भ्लगबाट राम्रो सूचना दिनु छैन।
105 हेर, यहाँ 105 लेखिरहेको छ।
अँ छिटो हिँड्न,
ऊ त्यहाँ हिँड्नु, त्यहाँ
म जाँदिनँ, छोड्दो अब। गाइज अब हामी यहीँबाट फर्किन थालेको, हेर्नुहोस् अब थोरै बाँकी छ, तर हामी गइहाल्छौँ घरतिर।
के खान्छ
अब आजलाई भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु।
होइन
हस्, अहिलेलाई चाहिँ गाइज अब हाम्रो कर्णाली चिसापानीको यता देख्यौ न, कर्णाली चिसापानीको भ्लग चाहिँ अब हाम्रो यति नै, अब यही नै हो।
म अग्लो छु यार, हल्का यता आउनु।
पागल, अब मलाई होचो भनेर यिनीहरूले हेप्छन् है, म अग्लो छु तर गाइज के what a joke. अनि अब हामी चाहिँ जान थालेको। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
के च्यानल रहेछ?
मेरो it's mini channel. अनि अर्को भ्लग लिएर फेरि पनि आउनेछु। हस्, बाई।